डिजेबिलिटीको लागि फ्रेन्डली छुट्टै सिस्टम भनेर गर्न थाल्यौँ भने एकदम धेरै फाइनेन्सियल बर्डन हुन्छ। तर अहिले भएकै सिस्टममा इन्टिग्रेट गरेर कसरी जाने, जस्तै अघि त्यहाँनिर म बसिरहँदा एकजना बहिनीले हामीले एफसिएचबीलाई नै अझै बढी फोकस गरेर उहाँहरूलाई चाहिँ इन्फर्मेसन दिन सक्यो भनेदेखि उहाँहरूले डिसिमिनेट गर्नुहुन्थ्यो त्यहाँको त, उहाँहरू जति नजिक त कोही हुँदैन नि त कम्युनिटीमा भन्ने कुरा गर्नुभएको थियो। त्यो पनि एउटा बेस्ट आइडिया हो, किनभने त्यो हाम्रो अब तर एफसिएचबीले कति ग्रास्प गर्ने, उहाँले लगेर कति इन्फर्मेसन चाहिँ दिन सक्ने भन्ने कुरा फेरि अर्को पाटो छ होइन। त्यही भएर के छ भने कम्युनिटी इटसेल्फ अहिले त लोकल गभर्मेन्ट आफै एउटा सरकार भएको हिसाबले गर्दा लोकल गभर्मेन्टले जबसम्म यसको अपनत्व लिएर यो विषयलाई चाहिँ इफेक्टिभली सोच्नुहुन्न तबसम्म यो प्रोग्रामेटिकल्ली हामीले अगाडि बढाउनलाई चाहिँ बहुत गाह्रो हुन्छ होइन। अर्को भनेको यो सर्भिस प्रोभाइडरको ब्यारियर, एटिट्युडनल ब्यारियर भन्ने कुरा पनि आएको छ। त्यो एकदमै जायज हो, त्यसमा रियल कुरा नै आएको छ, किनभने सर्भिस प्रोभाइडरलाई कसरी सेवा दिने भन्ने कुरै हामीलाई थाहा छैन, ट्रेनिङ चाहियो भन्नुभएको छ। यसको मतलब चाहिँ हामीले बनाएको डिजेबिलिटी फ्रेन्डली निर्देशिकालाई अब लोकल लेभलसम्म नेपाल सरकारले नै कसरी पुर्याउने भन्ने कुरा चाहिँ हामी सोच्दैछौँ।